काठमाडौँ महानगरपालिकामा जारी विवाद थप चर्किएको छ। लगभग 4 महिनादेखि कार्यालयमा प्रवेश गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई उपमेयर सुनिता डङ्गोल, काङ्ग्रेस र एमालेका जनप्रतिनिधि तथा ठूलो संख्यामा कर्मचारीको बलमा बिहिबार कार्यालय प्रवेश गराइएको छ। नगर प्रहरीले गुरागाईँलाई रोक्ने प्रयास गरे पनि कर्मचारीको दबावका कारण उनीहरू निष्क्रिय भए। प्रवेशमा रोक लगाउने मेयरको निर्णय असंवैधानिक भएको र यसले गर्दा कर्मचारीहरूले 3 महिना र शिक्षकहरूले 5 महिनादेखि तलब नपाएको भन्दै जनप्रतिनिधि र कर्मचारीहरूले गुरागाईँलाई कार्यालय प्रवेश गराउनु पर्ने माग गरेका थिए। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे कर्मचारीहरूसँग आक्रोशित बनेका छन्। कर्मचारीहरूले काम नगरेर कार्यालय कब्जा गर्न खोजेको भन्दै उनी आक्रोशित बनेका हुन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई कार्यालयभित्र प्रवेश गराउने क्रममा नगर प्रहरी र कर्मचारी बीच टकराव भएको छ। कर्मचारी र जनप्रतिनिधिले गुरागाईँलाई स्वागत गरेर कार्यालयभित्र प्रवेश गराउँदा नगर प्रहरीले रोक्ने प्रयास गरे पनि सफल हुन सकेन। कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ढोकामा लागेको तालचा फुटाउने प्रयास गर्दा फेरि नगर प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस क्रममा ढोकाको सिसा फुटेपछि नगर प्रहरी प्रमुख पाण्डे आक्रोशित बनेका थिए। उनले कर्मचारीलाई आफ्नो ठाउँमा बसेर काम गर्न चेतावनी दिएका छन्। पत्रकारसँग पाण्डेले भने, कर्मचारीहरू काम नगरेर यस कार्यालयभित्र तोडफोड गरिरहेका छन्। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, हामी हाम्रो कर्तव्य निभाउँछौँ। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्ष प्रवेश गर्न नदिने हो भन्ने प्रश्नमा उनले आफूहरूलाई स्पष्ट आदेश आएको बताए। हामीलाई स्पष्ट आदेश छ, त्यसको अक्षरशः पालना गर्छौँ। केही कर्मचारीले पाण्डेलाई हामीले 5 महिनादेखि तलब पाएका छैनौँ, तपाईँलाई चाहिँ तलब चाहिँदैन भनेर सोधेका थिए। पाण्डेले भने, हामीले पनि 3 महिनादेखि तलब पाएका छैनौँ, 6 महिना 1 वर्ष भोकै बस्नु परे पनि कर्तव्य छोड्दैनौँ। कार्यालयको सुरक्षाको जिम्मा हाम्रो हो, चाहेमा जोसुकै पदाधिकारीलाई पनि रोक्नेछौँ। 3 महिना 14 दिनपछि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँ आफ्नो नियमित जिम्मेवारीमा फर्किएका छन्। कर्मचारी र जनप्रतिनिधिहरूको सहयोगमा उनी बिहिबार कार्यालय फर्किएर जिम्मेवारी सम्हालेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन महानन्दरले प्रमुख प्रशासकीय अधिकृतले जिम्मेवारी सम्हालेको र अब काम गर्न सहज हुने बताएका छन्।